प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेको विरोध कायमै, विरोधका बीच राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाइयो। बर्दियामा चितुवाले खोरभित्र पसेर 23 बाख्रा मार्यो, थप विवरण आउन बाँकी। The voice of नेपालको किड्स भर्जन पनि अब छिट्टै सञ्चालनमा आउने। ब्लाइन्ड अडिसनको अन्तिम तयारीमा पुगे निर्माण टोली। माओवादीको पालिका सम्मेलन सर्यो तर राष्ट्रिय सम्मेलन भने तोकिएकै मितिमा हुने। राजधानीमा खैरो हिरोइनसहित 2 जना पक्राउ, म्याद थप गरी आवश्यक अनुसन्धान जारी। सेयर बजारमा गयो पहिरो, एकै दिन 73 अङ्कले घट्यो नेप्से परिसूचक। झापामा टिप्परले बोलेरोलाई ठक्कर दिँदा बोलेरो चालकको मृत्यु, 2 जना बेपत्ता। बुद्ध एयरको दुई जहाजमा एकै दिन देखियो समस्या। एक जहाज पोखराबाट र एक जहाज विराटनगरबाट काठमाडौँ फर्कियो। पछिल्लो 24 घण्टामा नेपालमा 1282 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु र अब सरकारले छिट्टै पूर्णता पाउने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोधबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सोमबार पनि प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठकको कारबाही सुरु गरेपछि एमाले सांसदहरूले आफ्नो स्थानबाट उठेर नाराबाजी गरेका हुन्। एमाले सांसदहरूले नाराबाजी गरेपछि सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयमा सदनमा छलफल गर्न नपाइने संवैधानिक व्यवस्था स्मरण गराएका थिए। तर एमाले विभाजनमा सभामुखको भूमिका रहेको आरोप लगाउँदै आएका एमाले सांसदहरूले भने नाराबाजी गरिरहे। नाराबाजीकै बीचमा सभामुख सापकोटाले विनियोजन विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाएका थिए। यस्तै संसद सचिवालयका सचिव गोपालनाथ योगीले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट पारित भएको जानकारी गराएका थिए। सोमबारको कार्यसूची अनुसार बैठकले आफ्नो काम गरिसकेपछि करिब 10 मिनट चलेर बैठक सकिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बर्दियाको गुलरिया नगरपालिका 5 सन्तोषी टोलमा वृक्ष पशुपन्छी तथा बाख्रा पालन फार्ममा 23 बाख्रा चितुवाले मारेको छ। खोरभित्र बाँधिएका 23 बाख्रालाई चितुवाले मारेको तथा करिब रु 3 लाख बराबरको क्षति भएको पीडित चन्द्रकान्त पौडेलले जानकारी दिएका छन्। नजिकै रहेको सामुदायिक वनबाट आएको चितुवाले आइतबार राति 81 आएर सबै बाख्रा मारेको पौडेलले बताएका हुन्। सूचना प्राप्त भए लगतै घटनास्थलमा प्रहरी जाँदा सम्पूर्ण खसी तथा बाख्राहरू मृत अवस्थामा फेला परेको र अन्य विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय गुलरियाका प्रहरी निरीक्षक गोपाल पौडेलले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालको चर्चित singing reality show voice of नेपालको किड्स भर्जन पनि अब छिट्टै सञ्चालनमा आउने भएको छ। 6 देखि 14 वर्ष उमेर समूहका बालबालिकाको सहभागी रहने गायन reality show the voice of kids प्रसारणमा आउने तर्खरमा रहेको हो। हालै the voice of नेपालको तेस्रो सिजन सम्पन्न गरेको हिमालयन टेलिभिजनले बालबालिकाकै गायन प्रतिभा निखार्ने उद्देश्यले उक्त सो सुरु गर्न लागेको हो। केही समय अगाडि बालबालिकाहरूको अडिसन सम्पन्न भएको र सोको ब्लाइन्ड अडिसन तयारी भइरहेको छ। छिट्टै एक प्रेस मिट गरेर बुधबारबाट ब्लाइन्ड अडिसन सुरु गर्ने योजनामा आफू रहेको कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलले बताएका छन्। सो प्रसारण भने एक महिनापछिबाट मात्र हुने पौडेलको भनाइरहेको छ। भोइस अफ नेपालमा झैँ यो सोका लागि पनि 4 कोच चुनिएका छन्, जसमध्ये राजु लामा र Pramod Kharel the voice of नेपालकै कोच हुन् भने अन्य दुई कोचहरूको रूपमा गायिका द्वय मिलन नेवार र प्रविशा अधिकारी चुनिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले असोज 30 गते गर्ने भनिएको पालिका स्तरीय सम्मेलन दशैंमा परेका कारण मङ्सिरको पहिलो सातासम्म पछि सार्ने भएको छ। सोमबारको बैठकमा आगामी कार्तिक 13 गते वडा सम्मेलनहरू गर्ने र मङ्सिर 4 गते पालिका स्तरीय सम्मेलन गर्ने माओवादीले निर्णय गरेको हो। आगामी पुस 11 देखि 13 गतेसम्म गर्ने भनिएको राष्ट्रिय सम्मेलनको तिथि भने सारिएको छैन। तर सोमबार पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले स्थानीय तहका सम्मेलनहरूको मिति परिवर्तन गरेको स्थायी कमिटिका नेता देव गुरुङले बताएका छन्। यसअघि माओवादीले कार्तिक 30 गते जिल्ला सम्मेलन र मङ्सिर 15 गते प्रदेश सम्मेलन गर्ने भनेको थियो। माओवादीले जिल्ला र प्रदेश सम्मेलनहरू भने सारेको छैन। यद्यपि माओवादीले विधानबाटै जिल्ला समिति खारेज गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लागु औषध नियन्त्रण ब्युरोको टोलीले काठमाडौँबाट 2 जनालाई पक्राउ गरेको छ। गएको बिहिबार 250 ग्राम खैरो हिरोइनसहित वसुन्धरा बस्ने नवलपरासीका 21 वर्षीय सौरभ लम्साल समातिएका थिए। उनी समातिएपछि अनुसन्धानको क्रममा ज्ञानेश्वर बस्ने मोरङ उर्लाबारीका 33 वर्षीय सङ्गम तामाङबाट खरिद गरी ल्याएको खुल्नामा आएपछि 27 ग्राम अवैध लागु औषध खैरो हिरोइन र एक थान डिजिटल तराजुसहित तामाङलाई शुक्रबार बिहान पक्राउ गरेको जनाइएको छ। पक्राउ परेकाहरू उप लागु औषध मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
आइतबार 61 अङ्कले घटेको सेयर बजारमा सोमबार पनि उच्च गिरावट आएको छ। सोमबार बिहान 11 बजे बजार खुलेपछि लगातार ओह्रालो लागेको नेप्से परिसूचक दिउँसो 3 बजे कारोबार बन्द हुँदा 73.05 अङ्कले घटेको हो। सोमबार बजार मापक परिसूचक नेप्से 2685.41 को बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ परिसूचक 12.94 अङ्कले घटेर 506.33 को बिन्दुमा पुगेको छ। सोमबार 227 कम्पनीका 1,07,48,068 किता सेयर किनबेच हुँदा 5 अर्ब 12 करोड 9 लाख 73,096 रुपियाँको कारोबार भएको छ। सोमबार 13वटै उपसमूहको मूल्यमा गिरावट आएको। सबैभन्दा धेरै फाइनेन्स 4.53% घटेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिवसतासी नगरपालिका 10 मा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। ट्राफिक प्रहरीले चेकिङका क्रममा को 2 च 2632 नम्बरको बोलेरोलाई रोक्न खोज्दा पछाडिबाट आउँदै गरेको टिप्परले बोलेरोलाई ठक्कर दिँदा दमक 9 निवासी 40 वर्षीय नेत्र खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। टिप्परको ठक्करबाट बोलेरो अनियन्त्रित भई कन्काई सिँचाइ आयोजनाको नहरमा खसेको थियो। नहरमा खसेको बोलेरोलाई बाहिर निकाल्दा बोलेरो चालक खड्का मृत अवस्थामा गाडीभित्र फेला परेको थियो। घटना लगत्तै टिप्पर चालक सहदेव कार्कीलाई इलाका प्रहरी कार्यालय सरुङ्गाले नियन्त्रणमा लिएको छ भने दुर्घटनापछि स्थानीयले अवरुद्ध पारेको पूर्व पश्चिम राजमार्ग प्रहरीले खोलेको छ। त्यस्तै बोलेरोमा रहेका दुईजना मानिस बेपत्ता रहेको भन्दै खोजी कार्य सुरु गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सोमबार एकै दिन बुद्ध एयरका दुईवटा जहाजमा समस्या देखिएको छ। बिहान 7 बजे काठमाडौँबाट पोखरा उडेको U601-9 NAJO जहाज पोखरा नपुगी काठमाडौँ फिर्ता भएको थियो। ककपिटमा धुवाँ देखिएपछि जहाज फिर्ता भएको हो। जहाजमा देखिएको समस्या समाधान गरी सो जहाज पुनः पोखरा उडेको थियो। बुद्ध एयरका अधिकारीहरूले समेत सो जहाजमा मेजर समस्या नदेखिए पनि चालक दलले जोखिम नलिई जहाज फिर्ता गरेको जनाएका छन्। त्यसैगरी सोमबार बिहान काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको एउटा जहाज अवतरण गर्ने बेलामा पाङ्रा नखुलेपछि काठमाडौँमा फिर्ता भएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,081 जनाको PCR परीक्षणबाट 975 जनामा र 3407 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 307 जनामा गरी जम्मा 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1262 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 19,142 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,113 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री रमेश लेखकले अबको 1-2 दिनमै सरकारलाई पूर्णता पाउने बताएका छन्। सोमबार काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता लेखकले सरकारमा गठबन्धनको सहभागिता रहेकाले केही राजनैतिक र वैधानिक समस्या समाधान गर्नुपर्ने भएकाले सरकार विस्तारमा ढिलाइ भएको स्पष्ट पारेका छन्। अबको 1-2 दिनभित्रै सरकारले पूर्णता पाइसक्ने लेखकले बताएका छन्। उनले गठबन्धनको सरकार भएको र गठबन्धनमा आबद्ध ती दलहरू पनि विभाजन भएर आएकाले उनीहरूलाई संलग्न गराएर सरकार बनाउनु पर्ने भएकाले राजनीतिक र वैधानिक कारणले सरकारलाई पूर्णता दिने कुरामा ढिलाइ भएको बताएका थिए। मन्त्री परिषद विस्तार गर्ने कुरामा सबै दलका मुख्य नेताका बीच संवाद तथा विचार विमर्श भइरहेको हुनाले अब छिट्टै सरकारले पूर्णता पाउने नेता लेखकले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।